अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ कि। मैले त देख्छु एनआरएन भनेर चाहिँ भनिराख्नु भएको छ होला, सबै होइन होला, तर पनि हाम्रो थ्रु चाहिँ कसैका छोरा होलान्, कसैका छोरी होलान्, कसैका बुहारी, कसैका के गएका छन् कि हाम्रै कर्मचारी साथीहरू, हाम्रै राजनीतिज्ञ, हाम्रै मन्त्री सबैको छन् कि। आनन्दले चाहिँ रिमिटेन्स आउँछ कि उताबाट, धेरै ठुल्ठुलो तलब खानुहुन्छ उहाँहरू उता, यहाँ त त्यो यताको पैसा हो कि उताको पैसा छुट्याउनै गाह्रो कि। अख्तियार भनेको त संवैधानिक चाहिँ तपाईँको स्वतन्त्र र निष्पक्ष अधिकार प्राप्त संस्थै हो। र हामीले विगतमा के भयो त्यो थाहा छैन, तर मैले आफ्नो कार्यकाल सम्हालेपछि केही कुराहरूमा चाहिँ विमति मती अब तपाईँको होला, हामी बिचमै आन्तरिक चाहिँ कुनैमा होला, अब कसैको केही प्रभावबाट भएको पनि होला, तर पनि तपाईँको त्यसरी चाहिँ तपाईँको यसलाई चाहिँ गर्नै हुँदैन। कसैले पनि मलाई त्यो खालको कुनै पनि अब भनौँ माथिल्लो हायरार्कीबाट चाहिँ कहिले पनि होइन, सुशासन कायम त गर्नुपर्छ चाहिँ भनिरहेकै अवस्था हो। त्यसले गर्दा हेर्दाखेरि के देखिन्छ भने ठुल्ठुला केसहरू चाहिँ लगेन। यहाँ कुरा आयो ठुला माछा साना माछा, यो अगाडिदेखि नै चलेको, यो 5-10 वर्षै भयो होला, कन्टिन्यू चलिरहेकै अवस्था हो। तर कस्तोलाई ठुला माछा भन्ने, कस्तोलाई साना माछा भन्ने के? हामीलाई त जहाँसम्म लाग्छ हामीले त दिग्गज ठुल्ठुला जुन नेक्सस भएका मान्छेहरू लग्यौँ जस्तो लाग्छ। जुन सूचना प्रविधिको सेक्टरमा त हामीले काया पलटै गरिदियौँ भ्रष्टाचारको उसमा चाहिँ नेक्सस के रहेछ भन्ने कुरो। तर के छ भने त्यो मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेले हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन। फेरि प्रमाणसहित उहाँहरूले चाहिँ यो मान्छेबाट यसरी परिचालन भएको, मैले यसरी दिएको, म मात्रै चाहिँ कहाँ फस्छु, ऊ पनि हो भनेर चाहिँ प्रमाणसहित आउनु पऱ्यो नि त। तर उहाँहरू कोही नामसम्म लिन चाहनुहुन्न कि, कोही पनि बोल्नै चाहनुहुन्न। भनेपछि बरु म सबै बेहोर्छु आफै, मैले गरेको भनेपछि त अब कसको के लाग्छ, त्योभन्दा माथि त जान सकिँदै सकिएन। त्यसैले गर्दाखेरि तर त्यो पनि ठुलै नेक्सस हो, किनभने हामीले त्यो भ्रष्टाचारको जरो चाहिँ अन्तर्राष्ट्रियकरण भएछ भनेर चाहिँ त्यहीँबाट चाहिँ हामीले पत्ता लगाएको विकल्प पौडेल र सुनिल पौडेलको जुन केसमा हो त्यसमा भएको अन्तर्राष्ट्रियकरण चाहिँ त्यहीँ भएको। तर अब यसमा यहाँ अहिले यहीँ म भनिहाल्छु आएको बेलामा हजुरहरूले पनि सहयोग गर्नुपर्ने कुरो, हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ कि। मैले त देख्छु एनआरएन भनेर चाहिँ भनिराख्नु भएको छ होला, सबै होइन होला, तर पनि हाम्रो थ्रु चाहिँ कसैका छोरा होलान्, कसैका छोरी होलान्, कसैका बुहारी, कसैका के गएका छन् कि हाम्रै कर्मचारी साथीहरू, हाम्रै राजनीतिज्ञ, हाम्रै मन्त्री सबैको छन् के। आनन्दले चाहिँ रिमिटेन्स आउँछ के उताबाट, धेरै ठुल्ठुलो तलब खानुहुन्छ उहाँहरू उता, यहाँ त त्यो यताको पैसा हो कि उताको पैसा छुट्याउनै गाह्रो कि।